राज्यले दिने न्याय के हो मेरो लागि? मेरो श्रीमानको लागि शहीद घोषणा गर्नुपर्छ।
2081 साल चैत 15 गते जब प्रदर्शनकारीहरूमाथि तीन कुनेमा सयौं असुर ग्यासहरू प्रहार गरिन्छ अनि प्रहरीले ताकी ताकी मानौ आतङ्कवादी आए जस्तै गरी गोली ठोकिदिन्छ र 29 वर्षे सबिन महर्जन सडकमै ढालिदिन्छ।
उहाँलाई गोली लागेको छ, गोली लागेर पनि तुरुन्त हस्पिटल पुर्याएको छैन, उसलाई मर्न छोडिदिएको छ, लम्पतारो रोडमा तेर्सिन दिएको छ।
प्रहरीले गोली चलाएपछि अरू धेरै घाइते हुन्छन्। सुरुमा घाइते भएका 29 वर्षे सबिन महर्जन पटाइरहेका हुन्छन्। प्रहरी हेरेर बसिरहेको भिडियोमा देखिन्छ।
पुलिस पक्षले हस्पिटल पुर्याउँदाखेरि मेरो श्रीमानको साथमा कोही मान्छे छैन, एउटा एम्बुलेन्स ड्राइभर बाहेक।
काठमाडौँको किर्तिपुर घर भएका 29 वर्षे सबिन महर्जनको गोली लागेर निधन भएको खबरले धेरैलाई दुखी बनाएको छ। परिवारमा गहिरो चोट पुगेको छ।
मैले फोन गरेर मेरो श्रीमानको बाउलाई फोन गरेर बल्ल मैले मेरो श्रीमानको त्यस्तो घटना भएको भनेर थाहा पाएको।
सबिनको पारिवारिक अनि आर्थिक अवस्था निकै कमजोर रहेको देखिन्छ। यति बेला सबिनलाई शहीद घोषणा गर्नुपर्ने माग पनि परिवारको छ।
भाँडो भनेकै उहाँ हो, उहाँले कमाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, मैले खान्थेँ। बच्चा सानो छ, राज्यको लागि भनेर जानुभयो, मलाई थाहा पनि भएन, म हेर्छु भनेर जानुभएको थियो। अब त्यसरी राज्य पक्षको मान्छेबाट गोली लागेको छ उहाँलाई। अब मैले के भन्ने, उहाँहरू मार्फत मलाई के गर्न सकिन्छ? राज्यले दिने न्याय के हो मेरो लागि? मेरो श्रीमानको लागि शहीद घोषणा गर्नुपर्छ। उहाँलाई गोली लागेको छ, गोली लागेर पनि तुरुन्त हस्पिटल पुर्याएको छैन।
सबिनकी श्रीमती र एउटा सानी छोरी छिन्। उनीहरूको अवस्था निकै पीडादायक छ। मिलनसार स्वभाव भएका सबिन सदाका लागि विदा भएका छन्। एउटा नारीको सिन्दुर पुछिएको छ, एक नाबालिकाको भरोसा टुटेको छ, एक परिवारको सदस्य सदाको लागि अस्ताएको छ। समाजले छिमेकी गुमाएको छ भने देशले एउटा युवा गुमाएको छ। आन्दोलनमा प्रहरीको गोली लागि थप 3 जना गम्भीर घाइते भएका छन् अनि सबिन महर्जनको निधन भइसकेको छ। तिनकुनेमा भएको राजसंस्था पक्षधरको आन्दोलनमा प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली चलाएको घटना धेरैले विरोध गरिरहेका छन्।
दिउँसो 4:30 बजे 4:45 बजे फोन गर्दाखेरि बल्ल थाहा पाएँ मैले त्यस्तो भएको भनेर। 3:30 बजे नै घटिसकेको घटना रहेछ, त्यो पनि जानकारी छैन।
हामीलाई चाहिँ बेलुका 6 बजेपछि मात्रै थाहा भयो।
थपक्क हस्पिटलमा लगेर, हस्पिटलबाट थपक्क शवगृहमा लगेर अरू लासहरूसँग थपक्क राखेको छ। कसैले केही मतलबै छैन कि राज्यको लागि लड्न गएको भनेको के भयो?
उपचारको क्रममा मृत्यु भयो भनेर दिएको छ।
उसलाई अन the spot त्यही डेथ भइसकेको छ। त्यहाँ मान्छेहरूले उचाल्न लाग्दाखेरि पुलिस प्रशासन पछि पछि गइरहेको छ।
जुन ठाउँमा घटना भयो त्यही ठाउँमा दिया मान्छे उपचारको क्रममा मृत्यु भयो भनेर।
त्यो गोली लागेको मान्छेलाई उठाएर हस्पिटल पुर्याउन त्यो पुलिस प्रशासनको ऊ हुन्छ कि हुँदैन, जिम्मेवारी हुन्छ कि हुँदैन? त्यसरी मर्न दिनु हुँदैन नि त जनता।